साथीहरू नमस्ते। आज गाडी यहाँ बाटोमा राखेको छ। ओ my God, धन्न धन्न पाइपहरू झारेको रहेछ है। समस्या हुन्छ है, जहाँ पाए त्यहाँ नरोक्नुहोस्। यहाँ बाटो बनाएर चाहिँ धन्न हेर्नु पाइपहरू झारेको रहेछ। ओ मलाई थाहै भएन, हिजो पनि डिस्कस, हिजो होइन अस्ति डिस्कस परेको छ। के गर्ने, बाटो छेउमा घर छ, घर हुनेलाई पनि तनाव है, अनि हामी जस्तो गाडी हुनेलाई पनि तनाव। बाटोमा रोक्दाखेरि समस्या भने हेर्नु न, पुलिस ट्राफिक बोलाएर पुरा झगडै हुन लागिरहेको थियो। अब के गर्ने, यस्तै हो समस्या। कतिखेर पाइप झारेछ, खाल्टो खनेछ है। यसरी बाटोमा रोक्दाखेरि समस्या हुन्छ है। यदि यतातिर यो बाटो बनाउँदैछ नि त, यहाँनिर यदि झारे भए त गाडी अड्किन्थ्यो नि होइन। ल ठिक छ, हिजो यसो दिउँसो आएर माथि रोडतिर रोक्नु मिलेन नि त, घरवालासँग डिस्कस पऱ्यो भने अस्ति, त्यही भएर अलिक विचार गर्ने। हिजो भाइ आएन है, चलाउनु नआउँदाखेरि त्यहाँ रोक्दाखेरि समस्या पऱ्यो है। पछाडिको टायर पुरै खियो क्या यो, तालु तालु हुनु आँटेको छ, भर्खर रहन्छ। एउटा टायर जाला जाला जस्तो छ। यताको पनि हेरौँ के कस्तो छ, यहाँको ठिकै रहेछ, यो पनि ठिकै रहेछ, सब ठिक रहेछ। एउटा चाहिँ अलिक फेर्ने बेला त भएको छैन, तर फेऱ्यो भने राम्रो, यो पनि ठिकै छ। ल अब हामी काममा जान्छौँ है। आज शिवरात्रि, अब के हुन्छ हेरौँ न। बच्चाहरूले यहाँ बाटोमा पैसा माग्छ आज छेकेर, त्यो पो तनाव छ त अरूभन्दा नि। अब बच्चाहरू हो है, के गर्नु, बच्चाहरूलाई भनेको बुझ्दैन, यस्तो गर्नु न उस्तो हुन्न। बिस्तारै चलाउनु है, बिस्तारै गाडी बिस्तारै चलाउनु, फेरि बच्चाहरूलाई खिच्यो भने तनाव हुन्छ। पानी हेर्नु पऱ्यो, पानी नहाल्यो भने धेरै भयो आज त। बिहान यस्तो के मोबिल चेक नगरे पनि धेरै भयो है यो गाडीमा, किनकि डे नाइट कुद्छ, डे नाइट कुद्ने बित्तिकै चेकै गर्नु भने एसी चल्दो रहेछ है। हिजो मैले एकचोटि एसी चलाएर हेरेर ट्राई गरेको, मजाले चल्दो रहेछ। ल आज के हुन्छ हेरौँ, रेस्ट सेस्ट। मोबिल ठिक छ, मोबिल खास छैन है, फुल छ है मोबिल, हेर्नु देख्नुभयो। अनि साथीहरूले के के कमेन्ट गरेको छ, यो पावर स्टिङहरू बनाउने कहाँ के होइन, त्यो त मलाई पनि थाहा आइडिया भएन। ग्यारेजमा अब गएर बुझ्नु पर्ला है। पानी नहाले पनि धेरै भयो, पानी पनि ठिकै रहेछ, अलिकति थपौँ। ल यस्तै हो नयाँ सेपको एसी सेसी ठिक छ, सबै राम्रै छ हेर्दाखेरि। अब एकछिन तताउँ अनि जाऊँ है। अलिकति आज अलिक होसियार भएर चलाउनु है, बच्चाहरूले डोरी सोडी तानेर हुन्छ नि त अब होइन, बरु 5-10 रुपियाँ दिनु। बच्चाहरू चाहिँ अब मुनितिर छिर्न सक्छ कि गाडीतिर, ठुल्ठुलो गाडी है स्पेसली, हाम्रो गाडी भन्दा नि ठुलो गाडीलाई अलिक होस गर्न है शिवरात्रिको दिन। बच्चाहरू सानो सानो नानीहरूले बुझ्दैन नि त कुराहरू है, एकदम होस गरेर चलाउनु, बिस्तारै चलाउनु। अनि पानी हाल्ने चाहिँ कहाँ भन्दाखेरि होइन, पानी हाल्ने कुरा पनि देखाइदिनु पर्ला। पानी चाहिँ खास यहाँ हाल्ने हो, यो खोलेर होइन, तर यहाँ हाल्दा पनि हुन्छ होइन, त्यो खोल्नु पर्दैन। कहिलेकाहीँ यसो 2-3 दिनमा एकचोटि खोलेर हेर्नु न यो है, यो बिर्को। अनि फेरि अर्को एउटा समस्या पनि छ है, डेन्जर लेखाएको छ नि, यो चाहिँ गुदाउँदा गुदाउँदा कहिले पनि नखोल्नु है। यो खोल्यो भने चाहिँ तपाईँको फेस सेस जाने चान्स छ है, अनुहार सनुहार सब डर लाग्छ फेरि। यो खोल्नै हुन्न है कुदेको बेला। ल एकछिन गाडी तताउँ अनि पुसपास गरौँ। धेरै फोहोर भएछ आज फेरि, धेरै दिन भयो यता नरोकेको है। यो खोला साइड हो, यहाँ गाडी बाटो बनाउँदैछु। मलाई चाहिँ किन माथि रोक्नु मन लाग्दैन, ट्राफिकले किचिच गर्छ क्या बाटोतिर नगरपालिकाहरूले। ल होस गरेर चलाउनु है साथीहरू, एकदम होसियार हुनु आजको दिन। ल अब एकछिनमा खिचौँला फेरि, धेरै धेरै त साध्य हुँदैन होला। अब 5 रुपियाँ 10-10 रुपियाँ गरेर दिनु पऱ्यो है, 5 रुपियाँ दिइदिनु पर्ला। अब के गर्नु, रहर हो बच्चाहरूलाई, त्यही नै हाम्रै चिनेको फुचीहरू रहेछ भनेको होइन क्या, चिनेर हिँड्छ। मैले चिनेको बच्चाहरू हो के भन्नु। के चाहियो भाइ भन्नु पऱ्यो, के चाहियो तिमीहरूलाई? खै यहाँ बाइकवाला गएन, के चाहियो? ल अब
आइफोन पनि अङ्कलले।
सबैलाई दिँदा दिँदा ल हेलो।
हेलो।
अब यहाँ कतिसम्म दिनुपर्ने हो थाहा छैन है, अब बिस्तारै बिस्तारै दिँदै दिँदै जानुपर्ने होला। सायद ठुलो बाटोमा त हुँदैन होला, गल्ली गल्लीमा चाहिँ हुन्छ होला है। एकदम होस गर्नु है, 5-10 रुपियाँको हिसाब नगर्नु फेरि होइन, बच्चाहरू गाडीमा झुन्डिएला केही होला, अलिकति ध्यान दिनु। यस्तो गाडी ठुलो गाडीले अझै ध्यान दिनु होइन, सानो हाम्रो गाडीले पनि खासै छैन जस्तो। अब रोडतिर निस्किँदैछु है, यहाँ अब कहाँ जाने जाने हुन्छ, मलाई पनि खासै अब यहीँ जान्छु भन्ने हुँदैन, बाटोतिर निस्किनु पर्ला रोडतिर। अब ट्राफिक पनि बसिरहेको रहेछ त्यहाँ, पैसा पैसा अरे बच्चाहरूले पैसा मागेको रहेछ, म चाहिँ 5 रुपियाँ 10 रुपियाँ दिइदिनु पर्ला। ल यहाँ कति गाडी रहेछ फेरि गाडी त। ओहो के को पैसा, के को पैसा चाहियो तिमीहरूलाई? ल भन त, यहाँ म मोबाइलमा भन ल, के को चाहिने?
पैसा
मलेसियाको बच्चा फ्याट ढोकै नखोल होइन मलाई
पैसा पैसा
फ्याट।
ए चोरलाई बच्चाहरू त के हो यस्तो यिनीहरू। ल ल को ढोका ल त्यहाँ डोरी हटाउ, यहाँ त बदमास छिटो ढोका ल। हेर्न यस्तो बच्चा ढोका। ल ल ल ढोका लगा, ल ढोका लगाऊ, ढोका लगाऊ भन्दैछ। यिनीहरू बच्चाहरू देख्नु पऱ्यो ल। हेर्नु यिनीहरू हेर्दा त यहाँ बच्चा जति दियो पनि नभन्दैछ, मजिसेको बच्चाहरू न। अँ हो नि, नानीहरूको भिडियो बनाइदिएको। त्यो आज शिवरात्रिको दिन है, यो खासै काम आएको छैन, आउनुपर्ने हो जस्तो लाग्छ झन् हाम्रो। त्यो आज शिवरात्रिको दिन है, खासै काम आएको छैन। अनि मैले चाहिँ यहाँ कमेन्ट हेर्दैछु है, यो काम नआउन्जेल यो अर्को मोबाइलमा हेरिरहेको छु, तपाईँहरूलाई देखाउँदैछु कि किन हेर्दैछु भन्दा 3 हप्ता 4 हप्ता अगाडिको कमेन्टहरू अहिले मैले देखिरहेको छु कि यहाँ यसरी आउँदो रहेछ है, यहाँ होइन 2 हप्ता अगाडिको है, त्यस्तो त्यस्तो आइरहेछ। ल हेरौँ, अब टिपै आएको छैन, टिप त आएछ, मैले अलिक बढी बढीमा हानेँ कि त्यही भएर अलिकति गाह्रो भइरहेछ। अलिक कममा गरे भए हुन्थ्यो होइन, लाग्थ्यो होला। आज अब शिवरात्रि पनि भयो, बिदा छ नि त होइन, काममा निस्किने मान्छेहरू छन् यतिखेर, नत्र अफिस टाइम हुन्थ्यो, सर र मान्छेहरू जान्थ्यो। अब आजको र भोलिको बिदा छ, आज र हिजोको बिदा भयो, अब भोलि चाहिँ मान्छेहरू धेरै हुन्छ होला। ल उठ्यो भने वाह, ल लक पनि लाग्यो, जाउँ है त। हाई प्राइसमा हानेको छु, हाई प्राइसमा चाहिँ ठिकै हुन्छ, अहिले कमिसन नलिन्जेल। अब यो सानेपातिर जस्तो छ, यहाँ म छु कुलेश्वर, ल सानेपा जान्छु। साह्रै दुःख दिएछ है आज चाहिँ, एकदम होसियार हुनु। ल ल ल, ए दाइले नै दिनुभयो 10 रुपियाँ। ल ल thank you thank you. बच्चाहरूलाई 10 रुपियाँ दिनु भनेर यहाँ हाम्रो कस्टमरले नै दिनुभयो, मैले यहाँ रेडी गरेको थिएँ, उहाँले नै दिनुभयो। ल ठिकै, राम्रो मन भएको रहेछ है। अब यहाँ रोडतिर जाऊँ, हेरौँ, सकियो हाम्रो होइन। होसियार हुनु है, बाइकवाला दाजुहरू पनि होसियार हुनु, अड्किन सक्छ, लड्न सक्छ है। यसरी भित्र होइन, लड्यो भने त फेरि लड्यो लड्यो नि। बेलामा रहर त हो है, के गर्ने अब बच्चाहरूलाई आशा हुन्छ नि त, केही देला कि भन्ने होइन। त्यही भएर अब यहाँ अलिक बाइकवालाहरू चाहिँ सचेत हुनु है, गाडीवालाहरू भन्दा पनि बाइकवाला अलिक सचेत हुनु, त्यही भएर है। ल ल ल ल ल ल ल छोड्दो छोड्दो। ल सुजित तामाङमा हेर है भ्लगमा है, ल भ्लगमा हेर, भ्लग सुजित तामाङमा हेर ल मेरो भ्लगमा। ल यहाँ अब बच्चाहरूलाई दिएँ नि त होइन। बाइकवाला चाहिँ स्पेसल ध्यान दिनु है, अनि यसरी निस्किँदा पनि ध्यान दिनु, यसरी गाडीहरू आउँछ, एकदम होस गरेर निस्किनुपर्छ है। यो गल्लीबाट निस्किँदाखेरि धेरैचोटि ठोकिसक्यो मेरो, धेरैचोटि ठोक्या भएर डर लाग्छ है मलाई चाहिँ, एकदम बिस्तारै निस्किनु है। भोलिको दिनमा फेरि केही होला होइन, तलमाथि भयो भने बनाउने सनाउने आफै हुन्छ। बाइकवालालाई चाहिँ स्पेसली आफूले हाने पनि नहाने पनि यहाँ चाहिँ त्यो कानुन चाहिँ भएन है। अनि यो इनड्राइभमा गर्नुहोस् अनि यो याङ्गो गर्नुहोस् भनेर मैले भन्दाखेरि पहिला पहिला चाहिँ याङ्गो गर्नुहोस् भन्थेँ होइन, आजभोलि चाहिँ मैले इनड्राइभ गर्नुहोस् भन्छु नि। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब याङ्गोमा यस्तो बोनस घटायो होइन, त्यही भएर मलाई चित्तै नबुझेर मैले याङ्गो गर्नु छोडायो हो। अब दुइटै जे गर्दा पनि, याङ्गो गर्दाखेरि पनि इनड्राइभ गर्दाखेरि पनि हेरेर गर्नु न है। अब त्यो याङ्गोमा अप्सन छैन हेरेर गर्ने है, इनड्राइभमा भए अप्सन छ नि त होइन। अनि मैले अर्को पनि भनिरहन्छु नि, कमेन्टमा आएर यसो दाजुले गाली गर्नु भएको रहेछ, त्यही भएर मैले एउटा कुरा चाहिँ भन्नु कि भनेर क्या, के भन्दाखेरि चाहिँ यो फेरि हेर्नु नि स्टार्ट नगरिकन यो चिसै नलाग्ने रहेछ है, चिसो हावा आयो, यहाँ टी सर्टमा लाग्थ्यो। यस्तो छ क्या, याङ्गोमा हेर्न पाउँदैन पैसा कति के भन्ने, इनड्राइभमा चाहिँ हेर्न पायो नि त, हामी कहाँ जाँदैछौँ के गर्दैछौँ भनेर होइन त, यसरी हेर्नु पायो कति किलोमिटर भनेर होइन। अनि साथीहरूलाई के भन्छु भने 15 किलोमिटर नजानु भनेर मैले जहिले पनि भन्छु। यदि जाने हो भने नि यहाँ हेर्नु अप्सन हुन्छ कि यति किलोमिटरको होइन, 7 किलोमिटरको अब कहाँ लिन जाँदैछौँ हामी, 4 किलोमिटर टाढा लिन जाँदैछौँ होइन। अब यो त जानु भएन नि होइन, आफूले पनि दिमाग लाउनु पऱ्यो नि त। अब 7 किलोमिटरको हाम्रो लगभग 400 चार्ज उठ्नुपर्छ भने हामीले 450 गर्ने होइन, त्यतिमा जाँदा भयो। अझ हाई प्राइसमा गयो भने झनै राम्रो है। त्यही भएर मैले चाहिँ के भन्छु भने तपाईँहरू हेरेर जानुहोस्, 14-15 किलोमिटर जाँदै नजानुहोस्, याङ्गोमा त जाँदै नजानुहोस् है। इनड्राइभमा पनि 10 किलोमिटरभन्दा माथि चाहिँ हेर्नुपर्छ कि है, 10 किलोमिटरभन्दा माथि एकदम फाइदा छ।
10 किलोभन्दा माथि हेरेर जानु है साथीहरू। त्यही हो, एकदम यसमा पनि घटाउँछ। ल हेर्नु न, सपोज अब जस्तै भयो यो 10 किलोमिटर भयो भने 550 जति छ होइन। अनि हेर्ने कि अब 550 उठ्नुपर्ने ठाउँमा 475 छ नि त सबभन्दा हाई पनि होइन। अब नजाने, अर्को साथी जान्छ होला, जाओस् होइन, बरु हामी बस्छौँ कुर्छौँ। यसरी हेर्ने हामी 1 किलोमिटरको 200 रुपियाँ आउँछ नि, हामी जान्छौँ। नजाने हो जाने, तर 2 किलोमिटर लिन जानु छ नि त होइन, नजाने फेरि हो होइन। त्यसरी गर्नुहोस् न, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ क्या, कति मिनट किलोमिटर जाँदा कतिमा जाने नजाने होइन। म त बरु पैसा नकमाओस् मतलब भएन, घाटामा जाने बानी छैन है। यसो हेर्ने हो, जतिमा फाइदा हुन्छ त्यतिमा हिँड्छु। अब मलाई खुसी लाग्यो भने 2 किलोमिटर पनि लिन जान्छु है। कस्तो ठाउँमा भन्दाखेरि जहाँ चाहिँ टिपै पाउँदैन, म फर्केर आउनुपर्ने छ भने त्यस्तो बेलामा चाहिँ म आउँछु होइन। अनि अरू बेलामा चाहिँ आ भनेर यत्तिकै बसिदिन्छु, अर्को कोही साथीहरूले लिएर जान्छ जाँदैन त्यो थाहा भएन, तर म चाहिँ जाँदिनँ। यसरी चन्द्रगिरी भएन त्रिभुवन अब 700 चान्चुन उठ्नुपर्छ नि त होइन। ल ठिक छ, यो ठिक छ, अहिले चाहिँ ठिक छ क्या। 700 चान्चुन 750 हो। अब यसमा कमिसन समिसन लिँदैन, अहिले यो सबै हाम्रै हो होइन, त्यही भएर ठिक छ। अहिले यसरी चाहिँ जान मिल्यो है, यसरी जानुहोस्, यसरी गर्नुहोस्, हेरेर गर्नुहोस् न सबै कुराहरू। अब मैले मात्र भनेर हुँदैन, तपाईँको विचार गर्नुहोस् है। ठिक छ, यो यसरी हाई प्राइसमा आयो भने जाने, नभए नजाने, अर्को साथी मित्र आइहाल्नुहुन्छ। अनि त्यही भएर कमाइ अलिकति कम हुने कारण यही हो कि हामीले हाई प्राइस भन्छ, उहाँहरूले हान्दैन, गरिरहने हो क्या, किनकि उहाँलाई त एयरपोर्ट जानु छ नि त, आवश्यक छ, ढिलो हुनसक्छ, प्लेन छुट्टिन्छ, बस होइन होइन। त्यही भएर उहाँले अहिले एक्सेप्ट गर्छ, कसैले पनि एक्सेप्ट गर्दैन होला सायद यो वरिपरि, किनकि यो हाम्रो चन्द्रगिरी हो नि त, यतातिर आइसकेपछि टिप नलाग्ने, गाडी नपाउने चान्स धेरै हुन्छ कि उहाँहरूले। ल अब फेरि पाएन भने फेरि गऱ्यौँ भनेको भएन, अब ठिक छ, अर्को कसैले लानु भने ठिकै छ, चित्त बुझाउने है। ल यसमा गाली गर्नु पनि कुरा छैन, आफै हेरेर जानुहोस्, बुझ्नुहोस्, तपाईँ जेसुकै गर्नुहोस्, याङ्गो गर्नुहोस्, चाहे फ्याङ्गो गर्नुहोस्, चाहे यो गर्नुहोस्, चाहे पठाउ गर्नुहोस् होइन, आफ्नो खुसी हो। चोकमा बसेर जानुहुन्छ भने जानुहोस् है। ल यस्तो समाजसेवा दिदीहरू पनि हुनुहुन्छ, ल हेर्ने देख्नुभयो, यसरी राखिदिन्छ। ल हेरौँ, यो टिप उठ्यो भने मैले फेरि राखौँला है त। ठिकै टिप गर्दैछु, बच्चाहरूलाई पैसा दिँदा दिँदा सब सकिसक्यो। अब यहाँ के गर्नु पो तनाव भयो, अब छैन भन्दै हिँड्नुपर्ने भयो अब है। त्यही भएर चान्चुन बनाएर हिँड्नुपर्छ कि यो शिवरात्रिको दिनमा टन्नै बोकेर हिँड्नुपर्छ। हुन त दिइसक्यो टन्नै नै, त्यही पनि नपुग्ने रहेछ है, यो गल्लीतिर छिरेपछि टन्नै टन्नै हुँदो रहेछ। खाना खानु भएको भएन, आज फेरि डल्लोमा आएको छौँ, मिष्टान्न भोजन देखाएको जस्तो आज मिठो खाना खाँदैछु है। ल यहाँ डल्लोमा यो लल्खनीर छ है हाम्रो खाना पसलको, आउनुहोस् तपाईँहरू पनि यहाँ खाना। ल साथीहरू, एउटा क्वेसन पनि आएको थियो है, यो गाडी किस्ता कति वर्षसम्म हाल्छ भनेर चाहिँ होइन, लगभग त्यही हो, 3 वर्ष किस्ता हाल्दाखेरि आफ्नो गाडी हुनसक्छ है। अब तपाईँकोमा भर पर्छ, तपाईँले कति हाल्ने हो, 50,000 हाल्ने हो कि 1 लाख हाल्ने हो कि 70,000 हाल्ने कि है, त्यो तपाईँको भरमा पर्छ कि। त्यो सकेसम्म 3 वर्षभित्र चाहिँ तपाईँले आफ्नो बनाउनुहोस् है। अलिक खटेर राम्रो गऱ्यो भने 3 वर्ष 10 लाख पेमेन्ट गरेर है, फेरि 10 लाख पेमेन्ट गरेर तपाईँले गऱ्यो भने आफ्नो हुनसक्छ 3 वर्षभित्र। अनि गाडीको मूल्य किन यति महँगो पनि भन्नुभएको छ। गाडीको मूल्य चाहिँ अब मेरो विचारमा अहिले बजारमा गाडीहरू राम्रो दिएन कि, वेस्ट एउटा इभी दियो होइन, अनि अर्को एउटा चाइनिज इभी दिएको छ। पेट्रोल गाडी दियो भने चाहिँ अब घट्ला कि, किनकि यो चाहिँ महँगो भयो क्या एकदमै। यो अहिले लगभग 44 थियो, अहिले 45 पुग्यो कि है यो गाडीको। अर्कोको 54 लाख थियो चाइनिजको, त्यो इजिबी भनेको, त्यो पनि 55-56 लाख पुग्यो कि। ट्याक्सीहरू धेरै महँगो भयो क्या नयाँ पनि। अब कुनै यस्तै अब भनौँ न केटिएनहरू यस्तो होइन, 20 लाखसम्मको गाडीहरू सस्तो खालको दियो भने तपाईँको यो हाम्रो अल्टोहरूको भाउ एकदम घट्छ होला है। यो सरकारले के गर्छ हेरौँ न। अब पेट्रोल गाडी पनि काम छैन जस्तो लागेको छ है साथीहरू, किन भन्दाखेरि अब न्युजहरू हेर्नुहुन्छ कि हुँदैन तपाईँहरू, इरानलाई चाहिँ हान्ने लगभग अमेरिकाले हान्ने कन्फर्म जस्तै भइरहेछ। यदि हानिहाल्यो भने इरानले पनि जति पनि यो तेलको यो बन्दरगाहहरू छ नि त्यहाँनिर सबै ध्वस्त बनाइदिन्छु भनेको छ। यदि बनायो भने यो तेल नआएर बिजोग हुन्छ, हाम्रो गाडीहरूलाई अझै बिजोग हुन्छ। म पनि के गर्ने भनेर सोचिरहेको छु है। अब कन्फर्म जस्तै हो उसलाई इरानलाई हान्ने होइन, हान्छ कि हान्दैन ठेगान छैन, किनकि उसँग नि अलि न्युक्लियर वेपन्सहरू छ नि त होइन। अब उसले म मरेपछि तिमीलाई पनि मार्छु भन्ने खालको मान्छेहरू छ फेरि उनीहरू है। आफू मऱ्यो भने अरूलाई पनि मारिदिने खालको भएर चाहिँ अलिअलि डर पनि लागेको छ। भोलि गएर पेट्रोलको यो जति पनि छ नि यो के भन्छ कतार सतार साउदी होइन, यो जति पनि अमेरिकन बेस क्याम्पहरू छ त्यहाँ ध्वस्तै हानिदिन्छु भनेको छ। त्यही कारणले भोलिको दिनमा चाहिँ अब यो हाम्रो देशको मात्रै समस्या भएन, यो विश्वकै समस्या हुने भयो। विश्वभरि नै जान्छ नि त होइन तेलहरू, अनि तेल आयात भएन भने त, ग्यासहरू आयात भएन भने खत्तमै हुन्छ नि त, विश्व नै अर्थतन्त्र नै धराशयी हुन्छ भन्ने न्युज हेरिरहेको छु मैले होइन। त्यस्तो भयो भने चाहिँ खत्तमै भयो है, संसारै खत्तम, नेपाललाई मात्रै नभनौँ संसारै ध्वस्त हुन्छ, इकोनोमिक्स क्राइसिस हुन्छ कि है। के भन्छ अब नेपालीमा त्यसलाई, के भन्छ अब त्यसलाई नेपालीमा ल कमेन्ट गर्न बिर्स्यो मैले, तपाईँहरूले भन्नुहोस् है नेपालीमा कमेन्ट थाहा हुनेले। त के होला अब तपाईँहरूको विचारमा अमेरिका र इरानको युद्ध हुन्छ कि हुँदैन होला? हेर्दाखेरि त अब पुरै चारैतिर घेरिसकेको छ, घेर्न त अमेरिकाले इरानलाई है। अब ऊ पनि सुपर पावरमा बसेको रसिया र चाइनासँग सपोर्टिभ छ। चाइनाले चाहिँ उसलाई उसको वेपन्सहरू पठाएको छ क्या अहिले है। त्यही भएर अलिकति हान्दैन हान्दैन जस्तो पनि लाग्छ। हान्यो भने त अब उसँग पनि त छ नि त होइन। अब यो के भन्छ हाम्रो युरेनियम जम्मा गरेर सबै न्युक्लियर वेपन्स सब बनाइसकेको छ कि। त्यही भएर अब के गर्छ हेरौँ ल भोलिको दिनमा है। सकेसम्म अब कुन गाडी लिनु भन्नु है तपाईँलाई, इभी लिउँ भनौँ कि अब पेट्रोल गाडी लिउँ भनौँ कि है। अहिलेको सन्दर्भमा अहिलेसम्ममा चाहिँ मेरो विचारमा है मलाई चाहिँ के लाग्छ, यो पेट्रोल गाडी एक हिसाबले ठिकै पनि हो है अहिलेको समयमा। अब फ्युचर चाहिँ फेरि इभी नै हो जस्तो लाग्छ मलाई चाहिँ है। किन भन्दाखेरि अब यो तेल खानेहरू पनि सबै सिद्धिन्छ नि त लास्टमा गएर होइन। अब पृथ्वीमा जति छ त्यति सबै सिद्धेपछि बाहिरबाट ल्याउने कुरा पनि भएन होइन, झन् महँगो पर्न आउँछ। त्यही भएर अब यो लिथियम ब्याट्रीको पनि भविष्य रहन्छ क्या। लिथियम ब्याट्री पनि सेम हाम्रो प्लास्टिक छ नि, प्लास्टिक पनि कहिल्यै कुहिँदैन नि होइन। त्यस्तै लिथियम ब्याट्री पनि फाल्ने समस्या रहेछ है लास्टमा गएर, कहाँ फाल्ने भन्ने समस्या छ त्यो पनि। त्यसको पनि अब अहिलेसम्म वैकल्पिक बाटोहरू निस्केको छैन होइन। के हुन्छ हुन्छ हेरौँ न फ्युचरमा। अब सक्नुहुन्छ पैसा धेरै छ भने चाहिँ तपाईँलाई इभी लिनुहोस् है। इभी लिएर 1 लाख जति बच्छ होला, 1 लाख बचाउनुहोस् होइन। अब पैसै पुग्दैन है, 10 लाख हुन्छ इभी लिनेलाई तपाईँले 24देखि 25 लाख डाउन पेमेन्ट गर्नुपर्छ होला अहिलेको समयमा। अस्ति नअस्ति पनि 22-23 थियो, अहिले बढायो जस्तो लाग्छ है, 2-3 लाख बढ्यो है, बढाइ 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 छ। अब आफ्नै देशमा भोलि उत्पादन भइहाल्यो भने गाडीको मूल्यहरू सस्तो होला है। तपाईँहरूलाई पनि थाहा छ होला, 260% भ्याट लिन्छ अनि गाडीको मूल्यभन्दा कर महँगो छ। अब जस्तै 10 लाखमा आएको छ भने भ्याटले गरेर 30 लाख हुन्छ क्या, ठ्याक्कै डबल भ्याट, ठ्याक्कै डबल भएको भएर त्यस्तो छ। अब खै के भन्ने के नभन्ने, त्यही हो मूल्य वृद्धि हुनुको कारण सस्तो राम्रो सुपथ मूल्यको गाडीहरू नआएर हो है। यो 100% त्यही हो। अब राम्रो सस्तो खालको गाडी कुनै होइन 15-20 लाख जाने दियो भने चाहिँ यो हाम्रो अल्टो जति पनि छ नि E1हरू, यिनीहरूको भाउ चाहिँ झ्याम झुमै घट्छ, घट्नु चाहिँ त्यो अब कहिले आउँछ के हुन्छ त्यो सस्पेन्सै छ है। अब त्यो मलाई पनि घाटा लाग्छ, कमाएर खानलाई चाहिँ लागेन, किनकि यसको म्याद अझै 10 वर्ष छ। 2016 भनेपछि 2026 भनेपछि 10 वर्ष भयो, अर्को 10 वर्ष चलाउनु पाइन्छ होइन। तर पनि 10 वर्ष भनेर 10 वर्ष मात्र होइन, त्यही 1-2 वर्ष थपिदिन्छ, त्यही हो 12 वर्ष जति, 22 वर्ष भनौँ न टोटल 22 वर्ष जति चलाउनु पाउँछ होइन। अब म बेच्दिनँ कमाएर खान्छु भन्यो भने त ठिकै हो है, आफूले कमाएर पछिसम्म राख्यो भने घाटा हुँदैन होइन, लङ पिरियडको लागि सम्झ्यो भने सोच्यो भने। अब अहिले किनेर अहिले बिचमा बेच्छु होइन फाइदा खान्छु भन्यो भने अब बिचमा बेच्ने बेलामा भोलि कुनै राम्रो खालको गाडी आयो भने घाटा पनि लाग्न सक्छ है। त्यही भएर तपाईँहरू विचार गरेर आउनुहोस्। अब घाटा फाइदा भने त्यही हो है, आफूले चलाएपछि फाइदै हो, अब ड्राइभर दिँदा पनि फाइदै हो, तर अब कस्तो मान्छे पर्छ भन्ने कुरा हो कि राम्रो खालको पर्छ कि पर्दैन होइन। गाडीले पनि साथ दिनु पर्यो है। अस्तिको गाडी दामी थियो, राम्रो थियो, कहिले काहीँ धोका दिएन। अब यो हेरौँ, यो पनि हेर्दा त राम्रो राम्रै जस्तो लागिरहेछ, यसले पनि धोका नदेला। यो जेन्युन गाडी पऱ्यो कि, जेन्युन भनेको हत्तपत्त भेट्दैन यस्तो गाडी, किन भन्दाखेरि सोरुमबाट निकाल्दाखेरि नै अहिलेसम्म एकजनाको मात्र नाममा छ कि यो गाडी। यस्तो गाडीलाई अलिकति महँगो पनि हालेर लान्छ मान्छेले होइन, बढी पैसा पनि तिर्छ, 2-4 पैसा। किन भन्दाखेरि अब जेन्युन भनेको, यो जेन्युन भनेको कम्पनीबाट ल्याएदेखि अहिलेसम्म कसैको नाममा छैन, जसले किने त्यसैको नाममा छ।
सेकेन्ड म हुन्छ होइन। हुन चाहिँ अब यहाँ तिनवटा फोटो हुन्छ, किनकि ब्याङ्कले दिँदाखेरि पहिल्यै दुईजनाको फोटो हाल्दो रहेछ है। यो पनि मैले भर्खर थाहा पाएको, लाने बेलामा दुईजनाको नम्बर खै उहाँले भनेअनुसार चाहिँ। ल अब गाडी चाहिँ ठिकै छ, राम्रै छ हुन त होइन, 10 वर्ष चलिसकेको छ, ठिकै छ अहिलेसम्म, राम्रै छ। अब राम्रो साथ दियोस्, त्यही हो, यति नै हो। अब भिडियो लामो भयो भने चाहिँ यतिमै टुङ्गाइदिउँला, नभए बेलुकासम्म अझै यहाँ छ धेरै क्वेसनहरू छ क्या साथीभाइकोहरू। अब मैले एन्सर दिन पनि पाएको छैन है, कति कुराहरू मलाई पनि थाहा छैन। यो स्ट्रिङलाई चाहिँ पावर स्ट्रिङ बनाउनु पऱ्यो, कहाँ जाने भन्छ, त्यो कुरा मलाई पनि थाहा नभएको कुरा हो, म बुझेर भनौँला होइन। कति कुराहरू मलाई पनि थाहा हुँदैन कि, यो कमेन्ट आइरहेको त देखेको छु, यहाँ फेसबुकतिर पनि मलाई म्यासेज गरिरहनु भएको छ साथीहरूले, कति कुराहरू मलाई पनि थाहा छैन है साथीहरू, त्यसमा चाहिँ मलाई क्षमै गर्नुहोस्, माफै गर्नुहोस्, किनकि म पनि अब धेरै त धेरै भयो, 3-4 वर्ष भइसक्यो चलाएको होइन, त्यही पनि अब हुन्छ नि त, गाडी साडी बिग्रिएको छैन अहिलेसम्म, पावर स्ट्रिङहरू चेन्ज गरेको छैन, आफूले भोग्दै भोग्दै गएपछि सिक्ने हो है। ल आउनुहोस् न, राम्रो गाडी परोस् है तपाईँहरूलाई नि। ब्रेक सु फेरेको, यो ब्रेक सुको पनि ठ्याक्कै सेटिङ भएको छैन जस्तो अझ पनि चुइँ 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 कराइरहेको छ यो नयाँ भएर है। खै अलिक महँगो परेर भन्छ, भेनाजुले गाली गर्दैछ, त्यस्ता नजाऊ अबदेखि भन्छ, अबदेखि नजानु पर्ला, त्यहाँ ब्रेक सु नै नफेर्नु पर्ला, हेरौँ न है अब के हुन्छ कसो हुन्छ। ल साथीहरू राम्रो होस्, सकेसम्म संसारभरि मिलेर बस्छ सबैजना, ट्रम्प पनि नबौलाइदिए हुन्थ्यो है। इरानको यो इमोनी हो कि के हो नाम पनि बिर्स्यो, त्यो मान्छे पनि नआत्तिएको राम्रै मिल्दै हुन्थ्यो है। तर यता फेरि ऊ छ के, यो लडाइँको कुरा गर्दाखेरि बेन्जामिन जुन नेतान्याहु भन्ने छ नि, यो हाम्रो इरानको ए के इजरायलको, त्यो मान्छे लास्ट खत्तम जस्तो लाग्छ कि है, त्यो मान्छेले गरेर पनि यो युद्ध भइरहेको जस्तो लाग्छ। अब के कस्तो हो कमेन्ट गर्नु न, मलाई चाहिँ त्यस्तै लाग्छ। यो नेतान्याहु, बेन्जामिन नेतान्याहुले चाहिँ मिल्न दिँदैन जस्तो लाग्छ कि अमेरिका र यो इरानहरूलाई। हेरौँ न है भोलिको दिन के हुन्छ। त्यस्तो भयो भने त अब म मात्र मर्ने होइन, हामीलाई मात्र गाह्रो हुने होइन, संसारलाई गाह्रो हुने हो होइन, अमेरिकालाई पनि गाह्रो हुने हो है। अनि फेरि भियतनामलाई पनि हान्न लारहेछ अमेरिकाले, कस्तो बौला मान्छे आएर यार संसारभरि तहस नहस बनाउनु खोज्यो कि, त्यो पो टेन्सन छ त यतातिर होइन। कमाउनु त राम्रै कमाइरहेको छ नि, राम्रै भइरहेछ, अब सबै सुख शान्तिमय बसिरहेछ। अब यो ट्रम्पलाई जिताउने मान्छेहरूले पनि बर्बाद गरिदियो क्या। ल के कस्तो हो, ट्रम्प राम्रो हो कि होइन, तपाईँहरूलाई कस्तो के लाग्छ त्यो पनि कमेन्ट गर्नु। मलाई चाहिँ अलिकति बौला बौला जस्तो लाग्यो, ठिस के, जे मन लाग्छ त्यो गर्नु त भएन नि होइन, आफ्नो दिमागमा जे आयो त्यो गर्नु भयो त यहाँ अहिले लगाएर भित्तातिर हान्नु पनि भइहाल्छ नि गाडी होइन, त्यस्तो त गर्नु भएन नि। आफ्नो के हो नैतिकता होइन, सबै आफ्नो विचार गरेर बस्नु पऱ्यो। ल कमेन्ट गर्नु है साथीहरू। म अहिले भत्केपाटीमा छु है, माथि डाँडातिर, यो बस पार्कभन्दा पनि माथि अझै। अनि यस्तै हो, कहिलेकाहीँ चाहिँ हामी कहाँ कहाँ पुग्छौँ कहाँ कहाँ पुग्छौँ है। हुन त अझ पनि टाइम छ मसँग, भर्खर 5 बजी 10 मिनट गयो होइन, तर पनि म अब घर जाँदैछु। यहाँबाट खासै टिप लाग्छ जस्तो लाग्दैन मलाई, यहाँ लाग्दैन होला है। अनि यहाँ हाम्रो साथी यहाँ एउटा हुनुहुन्छ, ट्याक्सी चालकै हुनुहुन्छ, उहाँको चाहिँ घरमा चोरी भएछ है, कोठा खोज्न आएको जस्तो गर्नुभएछ चोरहरूले चाहिँ, अनि चोरेर जानुभएछ। अन्त पनि चोरेको अरे है, दुई तिन ठाउँमा चोर्दाखेरि सुन मात्रै कति भन्दाखेरि 16-17 तलाको चोरेर है, उहाँको 2-3 तला परेछ हेर्नु त, आम्मामा, 50-60 लाखको चोरी भयो अरे यहाँ। त्यही भएर कोठा खोज्न आउँदा पनि अलिकति होसियार हुनु है। अनि यहाँ उहाँको गाडी चाहिँ 2010 को मोडेलको छ क्या, मैले सोधेको उहाँलाई गाडीको मूल्य कति छ भनेको, 10 को मोडेलको 17-18 लाख भन्छ, झन्डै म ढल्न आँटेको, मैले 14 लाखमा बेचेको हेर्नु त है। 6 महिना 5-6 महिना राखेको भए त आमामा कहाँ पुग्ने कहाँ पुग्ने रहेछ नि म पनि। हो my God, हुन त यो गाडीमा पनि कमाइयो होइन, 1-2 लाख कमाइएछ। यहाँ चोरको यहीँ सर्वेक्षण भइरहेको छ है, यो सुन चोरको। अनि कहाँ माथि पुग्ने रहेछ, म पुग्ने रहेछ हेर्नु त। हुन त ठिकै छ, 2 लाख 2.5 लाख जति सेभिङ भयो यो गाडीबाट पनि होइन, कुरा एउटा एउटै भयो, किनकि 14 भने चाहिँ 15 16 17, 17 त मेरो हातमा आउँदैन थियो होला, 16 जति आउँथ्यो होला। ल मैले आज एउटा भिडियो पनि बनाइदिएछु है, 10 लाख लिएर आउनु, लोन चाहियो भने लोन पनि मबाटै हुन्छ भनेर यो गाडी बेच्ने प्लानमा छु है। कोही आउँदै हुनुहुन्छ भने अब 32 लाख पर्छ है, अरूसँग लिँदा पनि त्यति नै हो, गएर बुझ्नु होइन, बेसी भएको हो, बुझ्दा केही फरक पर्दैन, अझ बढी पनि भन्न सक्ला होइन, 32 भन्दा चाहिँ कममा दिँदैन होला, मलाई त्यस्तो लाग्छ है। अनि यो बिचौलियाले पनि गरेर पनि भाउ बढाएछ है, जुन बिचमा बस्छ नि उहाँहरूले गरेर पनि अलिअलि भाउ बढाएको छ गाडीको। अब प्राइस सुन्दा सुन्दा ढल्ला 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 जस्तो भइसक्यो। नयाँ गाडी आयो भने चाहिँ खोला ठुलो चाहिँ घट्ला, त्यो पनि राम्रो खालको अलिक 20-25 लाखको राम्रो हुन्छ नि पेट्रोल गाडी आयो भने घट्ला। नभए अहिलेसम्म अब चुनावै सिद्धिएर राम्रो सरकार आएर केही भयो भने मात्र हो राम्रो नीति होइन। अघि मैले आर्थिक मन्दी भन्न लागेको थिएँ, विश्व आर्थिक मन्दी आउँछ भन्न ला भन्नै नआएर अघि इकोनोमिक्स क्राइसिस मात्र भन्न आएछ इङ्ग्लिसमा होइन। त्यो भयो भने चाहिँ अब पेट्रोल आएन भने चाहिँ यो पनि खत्तमै होला। अब व्यापार गर्दै हुनुहुन्छ नि, ओहो छिर्दैन क्या, एउटा इभी राख्नु होइन मेरो विचारमा है, मलाई चाहिँ त्यस्तो लागिरहेछ। किनकि भोलि गएर पेट्रोल नपाउला हुन त अब विश्वलाई नै गाह्रो हो होइन, नेपालमा मात्र होइन है। एउटा इभी राख्नुहोस्, एउटा पेट्रोल राख्नुहोस् होइन। क्यासमा किन्दै हुनुहुन्छ भने चाहिँ इभी लिँदा पनि हुन्छ होला जस्तो लाग्छ है। त्यही पनि अब कति साथीभाइहरूले चाहिँ हुँदैन इभी भन्छ, खै के हो म चाहिँ बुझ्दिनँ। मेरो बचतको हिसाबले भने है, बचत चाहिँ इभीमा 1 लाखसम्म गर्न सकिन्छ कि भनेर। आजको कमाइ फेरि भनिदिनु पर्ला, आज चाहिँ किन कमाइ बिग्रेको छैन भन्दा आज चाहिँ अब 5,000 जति कमाइयो है, टु ह्यान्ड गर्दाखेरि कमाउँदैन रहेछ 5,000, त्यही हो धेरै कमाउनु भने 5,000 रहेछ, 6,000 पनि कमाउँदो रहेछ कहिलेकाहीँ। 5,000 अलिकति कमायो होला, 51-5200, त्यही हो है। टु ह्यान्ड गर्दाखेरि त्यही 5-6 हजारभन्दा बेसी, 6,000 त अलिक गाह्रै होला होइन, 4,500 5,000 5,500 त्यस्तै कमाइ हुँदो रहेछ टु ह्यान्डमा। अब तपाईँले साउको गाडी लिएर चलाउँदै हुनुहुन्छ भने 5,000 कमायो, अनि 1,000भन्दा माथि खाँदैन है, 1,000भन्दा मुनि नै खान्छ तेल। 860, 800, कहिले 700 चान्चुन होइन, कहिले 1,000 चाहिँ खाँदैन, जे होस् 1,000 अहिलेसम्म खाएको छैन, 900 होइन त्यस्तो खान्छ। अनि 900 साउलाई तिर्दाखेरि 1,200 भनेपछि 2,100 तिर्यो, तपाईँको 2,800 जति तपाईँको खल्तीमा बच्दो रहेछ है। साउको गाडी चलाउँदा पनि ठिकै छ, राम्रै छ हेर्नु त है। 5,000 कमाउनु सक्यो भने है, फेरि 5,000 कमाउँदा चाहिँ 25 दिए पनि 2,500 त बच्यो नि होइन, ठिकै छ। 2,500 बच्नु भने पनि राम्रै हो है। विदेशमा गएर पनि त 50-60 हजार स्यालेरी हो नि त होइन। साउको गाडी चलाउँदा पनि त्यति चाहिँ बच्ने रहेछ भने मैले अनुभव गरेँ है साथीहरू, किनकि पहिला पहिला भए मैले भाइलाई नदिँदाखेरि आफ्नै खुसीले हिँड्नु पाउँथेँ नि त होइन, आफ्नै खुसीले 8-9 बजीसम्म, कति बजे हुन्छ 7 बजीसम्म गर्थेँ। अब अहिले त्यसरी खुसीले हिँड्नु पाएन होइन। अनि अब बेलुका नाइट दिँदा पनि ठिकै हुन्छ होला, किनकि मैले अब 51-5200 कमाएँ भनेपछि उसले मलाई 1,500 दिन्छ भने 6,500 700 भयो नि त कमाएँ होइन। त्यो भने पनि राम्रै हो। तेल हालेर दिन्छ है, फेरि तेल चाहिँ चलाउने मान्छेकै हुन्छ है, तेल हालिदिने चलाउने मान्छेकै हो। ल अनि इभी लिउँ कि कुन गाडी लिउँ भनेर सोध्नु भएको छ अहिले भर्खर एउटा भाइ ब्रदरले होइन, अब दाजुभाइ भनौँ न नेपाली है, उहाँले सोध्नु भएको छ। अब के लिउँ भनेर चाहिँ मैले भन्नै सक्दिनँ है यो कुरामा चाहिँ। तपाईँको इच्छाले लिनुहोस्, इभीले पनि लिनुहोस्, राम्रै हुन्छ जस्तो लाग्छ इभी पनि मलाई चाहिँ मेरो विचारमा। अब कराउँछ मलाई चाहिँ भेनाहरूले चाहिँ इभीको नामै नलिउ भन्छ उहाँहरूले चाहिँ होइन, इभी हुँदैन भन्छ। अब मेरो विचारमा किन हुन्छ भन्दाखेरि चाहिँ पैसा बच्छ क्या है, पैसा बच्ने भएर। ल सबैलाई धन्यवाद है। यहाँ हाम्रो कोरियाबाट भर्खर दाइ आउनु भएर 6 महिना भयो अरे, तपाईँको मैले ठ्याक्कै देखाएको थिएँ, यहाँ इनड्राइभर गर्नुहुँदो रहेछ, के कस्तो कमाइ छ भनेर कोरियाको दाइले सोध्नुभयो है, उहाँले यो क्वेसन गर्नुभएको थियो। अनि साउदीको, हाम्रो कतारको, सबै मलेसियाको भाइले पनि गर्नुभएको थियो होइन। सबै विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद। यस्तै क्वेसनहरू गर्दै गर्नु है। मलाई किन क्वेसन राम्रो लाग्छ भन्दा तपाईँहरूले सोद्धाखेरि मैले पनि धेरै अनुभवहरू गर्न पाएँ क्या, सिक्न पाएँ, थाहा पाएँ होइन, ए यस्तो यस्तो रहेछ भन्ने कुराहरू बुझेँ। अब यो एक दुईवटा कुराहरू सोध्नै पर्ने छ है, यो पावर स्टिङहरू कहाँ बनाउनु भनेको छ ब्रदरले कमेन्टमा, त्यो म बुझेर भनौँला नि है ब्रदर, त्यो थाहा छैन होइन, थाहा नभएको कुरा त भनिदिनु भएन जे पायो त्यही। ल सबैलाई धन्यवाद भन्दै बिदा माग्छु। हस् त भोलि भेटौँ, बाई बाई। अनि अबको शिवरात्रिमा, साँच्चै अबको शिवरात्रिमा अलिकति सचेत भएर पनि हिँड्नु है, बच्चाहरूले हेर्नु त गाडीमा झुन्डेर है हैरान पनि गर्ने रहेछ, ढोका सोका खोलेर। अलि 5-10 रुपियाँ दिँदा ठुलो कुरो भएन नि त, भोलि एक्सिडेन्ट भयो भने होइन नराम्रै हुन्छ है। अलिअलि कराउनु पनि पर्छ बच्चाहरूलाई है, यस्तो गर्नु न, बदमास काम नगर पनि भन्नु पऱ्यो नि त फेरि है। ल सबैलाई धन्यवाद भन्दै बिदा माग्छु। हस् नमस्ते।